Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग नेपालको राजनीतिमा कुनै समय निकै चर्चित रहनुभएका र नेपालको राजनीतिमा आफ्नो छुट्टै प्रभाव छोड्नुभएका पूर्व मन्त्री जेपी गुप्ता हुनुहुन्छ। नेपालको राजनीतिमा प्रखर वक्ता, एउटा बौद्धिक व्यक्तित्वको छवि बनाउनुभएका जेपी गुप्ता आफ्नो राजनीतिमा भ्रष्टाचारको आरोप खेपेपछि राजनीतिमा अहिले सम्पूर्ण रूपमा निष्क्रिय देखिनु भएको छ। उहाँलाई आज हामीले हाम्रो कार्यक्रममा आमन्त्रण गरेर नेपालको राजनीतिक अवस्था, यहाँ देखिएका समस्याहरू र निकासको सम्बन्धमा उहाँको दृष्टिकोण बुझ्ने प्रयास गर्दैछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ नेपालको राजनीतिमा चिरपरिचित व्यक्तित्व, तपाईँको ठुलो योगदान पनि छ, तर तपाईँको जीवनमा एउटा घटना आयो जसले गर्दा तपाईँले बालबाला मन्त्रीबाट नै राजीनामा दिएर जेलको यात्रा गर्नुपर्ने परिस्थिति तपाईँले भोग्नु पर्यो। तपाईँ त राजनीतिक प्राणी हो नि, नेता हो। अब हाम्रो देशमा कसरी काण्डहरू अगाडि आउँछन्, कसरी मान्छेहरू फस्छन् अथवा कसरी मान्छेले भ्रष्टाचार गर्छन् भन्ने चिजका थुप्रै आयामहरू छन्, त्यो विश्लेषण हुँदै जाला। तर तपाईँ एउटा राजनीतिक प्राणी, राजनीतिबाट निष्क्रिय भएर कसरी बाँचिरहनु भएको छ?
अब अनवरत र निरन्तर 30-35 वर्षको सक्रिय राजनीति पछि अहिले मेरो एकदमै राजनैतिक संलग्नताको आधारमा मात्र निष्क्रिय प्रकारको जीवन छ। तर जीवन त फेरि जीवन हो, यसका अनेकौं आयामहरू हुन्छन् र आफूलाई इङ्गेज राख्नको लागि धेरै कुराहरूमा मेरो रुचि छ। त्यसकारण म यतातिर काठमाडौँमा छैन, म आफ्नो ग्रामीण परिवेश सप्तरी जिल्लाको एउटा गाउँ अथवा मोरङको एउटा गाउँमा आफूलाई कन्फाइन गरेको छु। तर जीवन्त चेतनाको आधारमा देशका घटनाक्रमहरूलाई बुझिरहेको छु र यदि तपाईँले सचेतन अवस्थामा देशको घटनाक्रमलाई मात्रै बुझ्नुभयो भने तपाईँको आधी दिन बित्छ, किनभने यति बढी पोलिटिकल डेभलपमेन्टहरू भइरहन्छ हामी कहाँ कि सोचलाई यसले इङ्गेज गराउँछ। ठिकै छ, म अहिले पढ्दछु, अलिअलि आफ्ना संस्मरणहरू पनि लेखिरहेको छु र घर व्यवहार पनि एउटा ठुलो दायित्व र जिम्मेवारी हो। साथीभाइसँग भेटघाट हुन्छ। It's all fine Krishnaji, राम्रै गरी दिन बित्दैछ।
तपाईँ खेती किसानीमा लागेको देख्छौँ हामी।
मेरो एउटा आफ्नो पैतृक जग्गा जमिनलाई पनि मैले अलिकति नयाँ किसिमले उपयोग गर्दछु र एउटा कृषि फर्म पनि छ मेरो, जहाँ केही चौपायाहरू छन्, हर्टिकल्चरहरू छन्, माछा पोखरीहरू छन्। अनि त्यसले त मलाई झन् यो विषादको समयमा सबतिरबाट अपगाल आएको बेलामा त्यसले मलाई राम्रै इङ्गेज गराएको छ र म बडो खुसी हुन्छु त्यहाँ गएर। म त्यहाँ बढी व्यस्त पनि हुन्छु।
तपाईँलाई यो सक्रिय राजनीतिमा तपाईँ त एक्टर हो नि, आफै भूमिका खेल्ने, तपाईँ त लिडर हो नि, एउटा पात्र हो। केवल राजनीतिका घटनाक्रमहरूलाई हेरेर बस्ने, पढेर बस्ने मात्रै व्यक्ति तपाईँ त होइन। त्यसबाट आज सम्पूर्ण रूपमा तपाईँ विमुख हुँदा कस्तो भावना आउँछ? छटपटी पोल्ने त्यस्तो हुन्छ कि हुँदैन?
म बारम्बार भन्दछु कि यो हाम्रो पुस्ताले राजनीति गर्ने बेला हो यो। जस्तो अहिले लेफ्ट पोलिटिक्समा तपाईँ जानुभयो अथवा डेमोक्रेटिक पोलिटिक्समा जानुभयो भने प्रायः जति पनि व्यक्तिहरू अहिले राजनीतिमा सक्रिय छन् र सक्रियताको साथ महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्ने अवस्थामा छन्, ती सबै हाम्रा दौतरीहरू हुन्। विश्वविद्यालयको राजनीतिमा अथवा विराटनगरको स्टुडेन्ट्स पोलिटिक्समा भनौँ, लगभग ती सबै हाम्रा समकालीन साथीहरू हुन् जो चाहिँ निर्णायक छ अहिले राजनीतिमा। सायद म यदि अवस्थाले मलाई मेरो सक्रियतालाई अनुमति दिन्थ्यो भने म तिनीहरूकै माझमा हुन्थेँ। अब अहिले ती साथीहरूलाई देख्दा स्वाभाविक हो कि मलाई कति कुराहरूमा रिग्रेट त लाग्छ कि मैले भूमिका निर्वाह गर्न सकिनँ, तर एउटा भनाइ छ कि एउटा व्यक्तिले आगो, पानी, राजा र दैव यो सबैसँग कसरी भिड्न सक्दछ र? त्यसकारणले मलाई कहिलेकाहीँ लाग्छ कि मेरो खिलाफमा आगो, पानी, राजा र दैव जोसँग जोगिएर बस्नको लागि शास्त्रले भन्दछ, मेरो सक्रियताको बेलामा काहीँ काहीँ यसमध्ये कुनै कुनै पक्षसँग भिडन्त भयो, बेमेल स्थितिहरू भयो र त्यसको कारणले अब म उनीहरूसँग नसक्ने अवस्थामा पुगेँ। किनभने राज्य भनेको त राज्य हो नि, र राज्यको प्रकोप समय समयमा, म त एउटा साधारण परिवारबाट आएको मान्छे, धेरै ठुला ठुला मानिसहरू, धेरै प्रभावशाली मानिसहरू तपाईँ देख्नुहुन्छ देशमा मात्रै होइन देश विदेशमा, कि राज्यको प्रकोप पर्दाखेरि, प्रकोप सायद राम्रो शब्द नहोला किनभने राज्यको परिकल्पना हामीले गर्दाखेरि आम जनताको संरक्षकको रूपमा राज्यको परिकल्पना गर्दछौँ र सीमान्त मान्छेको हित रक्षकको रूपमा पनि हामी राज्यको परिकल्पना गर्दछौँ। त्यसकारणले प्रकोप भन्न त उचित नहोला, तर पर्यो भनेदेखि सक्ने स्थिति हुँदैन कृष्णजी।
भनेपछि तपाईँलाई आफूलाई फसाइएको हो, मैले भ्रष्टाचार गरेको होइन भन्ने तपाईँको अन्तरात्माले अझै पनि भन्छ।
हेर्नुहोस्, नेपालमा भ्रष्टाचार सम्बन्धी कानुनमा 19 प्रकारको भ्रष्टाचारको उल्लेख छ, जसमा जाली कागज बनाउनेदेखि लिएर रिश्वत खाने र आफ्नो सम्पत्तिको मूल्याङ्कनमा आफूले प्रमाण पेश गर्न नसक्ने। त्यो बेलामा तपाईँ, अहिले त अब मान्छेलाई पुरानो कुराहरू थाहा छैन, म माथि मलाई फसाइराख्नको लागि एकपछि एक 17वटा विषयमा, 17वटा मुद्दामा म माथि अनुसन्धान गर्यो र विशेष अदालतले नै कुनैमा पनि मलाई दोषी नदेखेर नामको लागि 1 लाख रुपैयाँमा मलाई धरोटीमा छोडिदियो। त्यसपछि अहिले इन्भेस्टिगेटिभ एजेन्सिजको लागि, अख्तियारको लागि अकुत सम्पत्ति भनेको एउटा ब्रह्मास्त्र हो। यो ब्रह्मास्त्र म छुटेको 2-3 महिनापछि प्रयोग गरेर, त्यो प्रयोग गर्नुभन्दा पहिले पनि अख्तियारका प्रमुख आयुक्त, तत्कालीन प्रमुख आयुक्त सूर्यप्रसाद उपाध्यायलाई कि खै त तपाईँले यी भ्रष्टाचारीहरूलाई के गर्न सक्नुभयो त भन्दाखेरि ठिक छ केही गर्न सकेनौँ तर हामी छोड्दैनौँ पनि भनेर भनेको पोखरामा एउटा वक्तव्य त्यो सबै प्रिन्ट मिडियाहरूमा त्यतिखेर आएको थियो। अहिले मान्छेको स्मृतिमा ती कुराहरू छैनन्, हाम्रो लागि कसले यो अभिलेख खोतलेर बस्छ र यसरी चाहिँ यो ब्रह्मास्त्र प्रयोग गरियो। र मैले
त्यहाँनिर म जोड्न चाहन्छु कि गिरिजाप्रसाद कोइरालामाथि तपाईँको सङ्केत हो?
हेर्नुहोस्, म त्यसरी त भन्दिनँ कसैमाथि मेरो कुनै एलिगेसन, मैले यदि भन्नै पर्छ भने तथ्य र प्रमाणहरूले के देखाएको छ भनेदेखि शाही सत्ताको प्रादुर्भाव हुनुभन्दा पहिले संसदीय व्यवस्थालाई अफाप देखाउनको लागि दुईटा मुद्दाहरूलाई प्रमुख रूपमा अगाडि सारिएको थियो। एउटा त संसदीय व्यवस्थामा करप्सन धेरै बढ्यो, भ्रष्टाचार बढ्यो भनेर मैले अस्ति पनि भनेको, हामी केही मान्छेहरूलाई करप्सनको पोस्टर बोय बनाइयो। सिनेमाको जसरी पोस्टरहरू प्रदर्शित हुन्छ, हामीलाई त्यस रूपमा एउटा पोस्टर बोयको रूपमा प्रस्तुत गरियो, मलाई, खुमबहादुरजीलाई, चिरञ्जीवी वाग्लेलाई, केही मान्छेहरूलाई। किनभने हामी सबै गिरिजाप्रसाद कोइरालासँग बडो लामो हाम्रो आबद्धता थियो र हामीलाई गिरिजाप्रसाद कोइरालासँग जोडिएर हेरिन्थ्यो र राजदरबारको तारो पनि गिरिजाप्रसाद कोइराला नै हुनुहुन्थ्यो त्यस बेलामा। त्यसकारणले एउटा त करप्सनको इस्यु त्यसरी राजाले चाल्ने जुन एक्सन थियो शाही सत्ताको लागि, त्यसको चाहिँ पृष्ठपोषण गर्ने एउटा तर्कको रूपमा करप्सनलाई अगाडि ल्याइएको थियो र अर्को माओवादी द्वन्द्व थियो, त्यसमा चाहिँ सरकार सक्षम भएन। त अब यसो देख्दाखेरि त्यसका भिक्टिम शेरबहादुरजी पनि हुनुहुन्छ। माओवादी समस्याको समाधान गर्न सकेन भनेर जीवनमा राजाबाट असक्षम प्रधानमन्त्रीको चाहिँ तपाईँलाई
त्यो पगरी गुथाइदियो।
पगडी गुथाइदियो। र गिरिजाप्रसाद कोइरालालाई त के भनेदेखि जीवनको पछिल्लो भाग बाहेक दरबार र दरबारबाट संरक्षित संयन्त्रहरूबाट एउटा ठुलो तपाईँको भ्रष्ट व्यक्तित्वको रूपमा तपाईँको गरिएको थियो। शेरबहादुरजी त अब तपाईँलाई शाही आयोग नै बनाइएको थियो भ्रष्टाचारको खिलाफमा भनेर। त्यसकारणले उहाँहरू स्वयं भिक्टिम हुनुहुन्छ। तसर्थ म उहाँहरूको प्लोटिङमा परेको भन्ने होइन। वास्तवमा प्लोटिङ भनेको
यहाँ बुझाइ के छ भने, जस्तो अघि तपाईँले भ्रष्टाचारको पोस्टरका रूपमा हामी केही व्यक्तिहरूलाई प्रयोग गरियो भनेर नामै उल्लेख गर्नुभयो, बुझाइ कस्तो छ भने तपाईँलाई बनाएको पनि गिरिजाप्रसाद कोइरालाले, फसाएको पनि गिरिजाप्रसाद कोइरालाले।
हेर्नुहोस् के छ भने अब हामी जस्तो मान्छेहरूको, म आफूलाई त्यसरी लिन्छु कि धेरै ठुला नेताहरूको धेरै मायाहरू रहेको छ हामी जस्तो मान्छेलाई अगाडि बढ्नमा। त्यसकारण म अपुष्ट कुराहरूको आधारमा ब्लेम गर्न मलाई मेरो नैतिकताले मलाई दिँदैन।
दिँदैन।
तर हामी जुन बेलामा तपाईँलाई यो मुद्दाहरूको प्रपञ्चमा पारियौँ त्यतिखेरको तथ्य प्रमाणहरूले यही देखाइरहेको छ कि शाही सत्ताले, तत्कालीन शाही सत्ताले संसदीय व्यवस्था, तत्कालीन संसदीय व्यवस्थालाई अफाप देखाउनको लागि तीनटा, मैले यदि क्याटेगोरिकली भन्नु पर्यो भने तीनटा इस्युहरू बडो चर्चित रूपमा अगाडि ल्याइयो। एउटा त करप्सनको, भ्रष्टाचार धेरै बढ्यो, सुशासन कायम भएन भन्ने कुरा जुन पब्लिकलाई बडो रुचिकर पनि हुन्छ। र दोस्रो चाहिँ दलहरूको विभाजन, दलहरूको आन्तरिक विग्रह। त्यो एउटा यस्तो बेला थियो कि एमाले फुटेको थियो, काङ्ग्रेस फुटेको थियो, राप्रपा फुटेको थियो, मधेसी पार्टीहरू फुटेको थियो। भन्दाखेरि यसरी फुटेका दलहरूले संसदीय व्यवस्थालाई अगाडि ल्याउन सक्दैन भन्ने दोस्रो कुरा। र तेस्रो सबैभन्दा ज्वलन्त विषय थियो, मुलुक आक्रान्त थियो तपाईँलाई माओवादी द्वन्द्वबाट, र यसको स्वयं एउटा एक्टर राजदरबार रहेको थियो। किनभने हामी होलेरी घटनालाई बिर्सन सक्दैनौँ। हामी चाहिँ तपाईँलाई अब धेरै ठाउँका घटनाहरू जसमा चाहिँ प्रधानमन्त्रीले, त्यतिखेरको प्रधानमन्त्रीले, त्यतिखेरका रक्षा मन्त्रीले, त्यतिखेरका गृहमन्त्रीहरूले दरबारबाट र सेनाबाट सरकारले सहयोग पाएन भनेर राजीनामा दिनु परेको दारुण स्थिति छ। तपाईँलाई आज म भन्दछु कि गिरिजाप्रसाद कोइरालाले यति दुःखको साथ राजीनामा पठाउनु भयो होलेरी घटनापछि कि उहाँले आफ्नो स्वकीय सचिवलाई र मन्त्री परिषदको प्रमुख सचिवलाई उहाँले नारायण हिटी पठाएर राजीनामा दिनुभयो। र दरबारले के भन्यो भने प्रधानमन्त्री आफ्नो हातबाट नदिएको राजीनामा स्वीकार हुन्न। गिरिजाप्रसाद कोइरालाले स्वीकार गरे पनि नगरे पनि तपाईँको लागि अब म प्रधानमन्त्री छैन भन्ने सन्देश पशुपति भक्त महर्जनलाई दिनुभयो। त्यति विरक्तिएर गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो।
उहाँले सेना परिचालन गर्न खोज्नु भएको थियो, राजाले मानेनन्।
यो जगजाहेर छ। अहिले त मान्छे होलेरी घटनालाई एउटा रामायणकालीन घटनाको रूपमा मान्छेले उल्लेख गर्दछन्, 5000 वर्ष पुरानो महाभारतकालीन दरबारको त्यो। त्यसकारण मैले भनेको क्याटेगोरिकली तीनवटा कुरा, एउटा त तपाईँको करप्सनको इस्यु, अर्को दलहरूको विग्रह र अर्को माओवादी द्वन्द्व। यो सब कारणले गर्दा तपाईँको हरेकमा केही मान्छेहरूलाई भिक्टिम बनाइएको छ। र हामी त्यसको पहिलो पाटो जुन थियो संसदीय व्यवस्थामा करप्सन बढ्यो, त्यसको लागि हामी केही मान्छेहरू तपाईँलाई के अरे हामी भिक्टिम भयौँ। त यो यसको प्लटिङ सुरु भयो दरबारबाट। यसको लागि दरबारले अख्तियारलाई एउटा टुल्सको रूपमा प्रयोग गर्यो। तैपनि म विशेष अदालतबाट सफाई पाएँ। मैले अघि 17वटा फाइल मेरो खिलाफमा अनुसन्धान गरिएको, त्यसमा म 1 लाख रुपियाँको धरौटी
त्यो तपाईँले भनिसक्नुभयो भर्खर यो कुरा।
मैले भनिसकेँ तपाईँलाई। त्यसपछि फेरि 3-4 महिनापछि म माथि अकुत सम्पत्तिको मुद्दा लगाइयो। अकुत सम्पत्तिको मुद्दा लगाउँदा पनि फ्यान्टास्टिक कुरा के छ भने विशेष अदालतले मलाई सफाइ दियो। त्यो पनि विशेष अदालतले त्यस मापदण्डको आधारमा सफाइ दियो, सम्पत्तिको मूल्याङ्कनको आधार, जुन मापदण्ड स्वयं सर्वोच्च अदालतको तत्कालीन फुल बेन्चले अर्थात् न्यायाधीशहरूको जुन बैठक हुन्छ त्यसले पास गरेको सम्पत्तिको मूल्याङ्कनको आधारमा विशेष अदालतले मलाई सफाइ दियो। र पछि सुशीलाजीको समयमा मेरो त्यो मुद्दालाई सुशीलाजीले पल्ट्याइदिनु भयो। फेरि यसको एउटा छुट्टै पाटो छ।
खैर ठिक छ, अब यो एउटा हामीले स्मरण मात्रै गऱ्यौँ। अब तपाईँको एउटा लामो राजनीतिक अनुभवबाट म अहिलेको देशको अवस्थाको बारेमा पनि तपाईँको दृष्टिकोण बुझ्न चाहन्छु।
हजुर
अब ठिक छ, यो च्याप्टर एक ठाउँमा गयो
हजुर, म त्यसकारण यसमा धेरै इन्ट्रेस्टेड पनि छैन यो कुराहरूमा।
हो, धेरैलाई थाहा पनि भइसकेको छ, तैपनि अब यसो मान्छे एउटा इतिहासको सम्झना पनि हुन्छ, जेपी गुप्ताको आफ्नो मनको कुरा के छ त त्यो सुन्ने चाहना पनि त हुन्छ।
हजुर हजुर, हो, ठिक हो, ठिक हो, ठिक हो।
अब अहिले मुलुकको अवस्था हेर्नुहुन्छ भने देश कहाँ जाँदैछ भन्ने नै थाहा छैन। राज संस्था आउँछ, हिन्दुत्व आउँछ भन्नेहरू एक थरी छन्, त्यसको प्रयास पनि गरिरहेका छन्। स्वयं राजा ज्ञानेन्द्र त्यसमा सक्रिय भएको पाइन्छ। गणतान्त्रिक दलहरू पनि बदनाम भएका छन्, उनीहरू पनि जनताको मन जितेर अगाडि बढ्न सक्ने परिस्थिति त्यो देखिँदैन। यो टकरावको स्थिति देखिन्छ। यो बेलामा मुलुक कहाँ जाँदैछ, तपाईँको अनुभव, तपाईँको भ्रम, तपाईँको विश्लेषणले के देखाउँछ?
हेर्नुहोस्, यो गएको चैत्र महिना र त्योभन्दा केही पहिलेदेखि व्यवस्थामाथि प्रश्न आयो, गणतन्त्रमाथि प्रश्न आयो। राजा जो अर्थात् पूर्व राजा भनौँ ज्ञानेन्द्र शाहजी, उहाँले लामो समयदेखि करिब 4-5 वर्षदेखि खुलेर उहाँले जनपरिचालनलाई अगाडि बढाउनु भएको थियो र यो कुरा सबैले बुझेको थियो कि राजाले एउटा भूमिका खोजेको छ। र जब उहाँले अलिकति समर्थन पाउन थाल्नुभयो, उहाँको भूमिका रूपान्तरित भएर तपाईँको बिदा भएको राजतन्त्रलाई नै पुनर्स्थापित गर्ने दिशामा केन्द्रित भयो। तर यसलाई यो सब्सट्यान्सिभ रूपमा कुनै यस्तो उल्लेखनीय परिस्थिति पूर्व राजाले निर्माण गर्न सकिराख्नु भएको थिएन, जसले गर्दा मान्छेले यो चिताओस् कि गणतन्त्र अब अफाप भयो अथवा गणतन्त्रको विकल्पमा राजतन्त्र आउँछ भनेर। तर के भइदियो भने करप्सनहरू अथवा सरकारले जुन सुधारका कदमहरू चाल्नुपर्ने त्यसप्रति सरकार पुरै विमुख भए। कुनै पनि कदम सरकारले चालेन। म तपाईँलाई एउटा सानो दृष्टान्त दिन्छु। पञ्चायत 32 वर्षसम्म पञ्चायत रन गर्यो, तर कृष्णजी तपाईँ इतिहास केलाएर हेर्नुभयो भने हरेक असन्तुष्टिपछि पञ्चायतले कुनै न कुनै सुधारको नाममा, भले त्यसले चाहिँ वाञ्छित सुधारको परिणाम दिन नसकोस्, तर कुनै न कुनै सुधारको चाहिँ कदमहरू चालेको छ। 27 सालमा तपाईँलाई धेरै ठुलो विद्यार्थी आन्दोलन भयो, नारायण सिंह डिआइजी काण्ड भन्छ होइन। त्यसपछि 32 सालमा भयो। 32 सालमा हुँदाखेरि ल अब संविधानमा, पञ्चायतको संविधानमा संशोधन गर्ने कुराहरू आयो। हालाकि त्यो संशोधन प्रतिगामी संशोधन भयो, त्यसले गाउँफर्का राष्ट्रिय अभियान बनायो। 36 सालको विद्यार्थी आन्दोलन भयो, जनमत सङ्ग्रहको घोषणा भयो। तपाईँलाई 38 सालमा अब बालिक मताधिकार दिने भन्ने कुरा भयो। सूर्यबहादुरजीहरू पञ्चायतमा चाहिँ एउटा रेबेलियनको रूपमा सूर्यबहादुरजीहरू आउनुभयो। यताबाट चाहिँ बीपी कोइराला त्यतिन्जेल बाँचेको हुनुहुन्थ्यो होइन। त के देखियो भने पञ्चायत पनि 32 सालसम्म चल्नको लागि धेरै सुधारात्मक कदमहरू, मैले पहिले भने भलै चाहिँ त्यो टार्गेटेड रिफर्म भएन। यतातिर के भइदियो भने आगोसँग खेल्ने काम बराबर भयो। तपाईँ साना साना घटना लिनुहोस् जसले सरकारलाई कुनै खास ठोस र उल्लेख्य फाइदा पुर्याउँदैन, खालि एउटा चाहिँ के भनेदेखि नातागोताको पृष्ठपोषण बाहेक र इगोलाई सेटिस्फ्याक्सन बाहेक। कुलमानका कुरा लिनुहोस्, अहिले तपाईँलाई राष्ट्र ब्याङ्कको गभर्नरको कुरा आउँछ, विश्वविद्यालयको तपाईँलाई भाइस चान्सलरको कुरा आउँछ, मन्त्रालयमा सचिवको कुरा आउँछ, हैन, टुक्रे।
गभर्नर टुक्रे कुराहरू
र हामी के देख्दछौँ भनेदेखि तपाई यसरी आफ्ना लाइकिङ्सहरूको आधारमा एउटा एम्पायर खडा गर्नु, जता हेरे पनि आफ्नै आफ्ना देखे पनि, तर वान फाइन मर्निङ जब तपाई सत्ताबाट हट्नुहुन्छ ती कोही पनि तपाईँको रहँदैन, न चाहिँ तपाईँलाई पुलिसको आइजिपी रहन्छ।
आफ्नै आफ्ना, एकदम बिटर टच यही हो।
र मैले भोगेको जिन्दगीको एउटा यस्तो ट्रुथ हो कि म जतिखेर पावरमा थिएँ, सचिवहरूको श्रेणीमा 13-14 वटा सचिवको लिस्टिङ मतलब पद रिक्त हुँदाखेरि कृष्णजी 56औं नम्बरको वरीयता क्रममा रहेको व्यक्तिलाई सचिव बनाइयो। मैले होइन, हाम्रा मित्रहरूले बनाउनु भयो। र त्यो मित्रले मलाई के भन्यो भने, यार हटेपछि मैले एउटा सानो सुविधाको लागि त्यो सचिवलाई फोन गर्दा त्यसले चाहिँ मुख फर्काए जयप्रकाश भनेर मलाई भनेको मलाई सम्झना छ। एयरपोर्टमा तपाईँको मन्त्रीहरूले पुलिससँग हातापाई गरेको छ, किनभनेदेखि भिआइपी रुम खोलिदिएन पूर्व मन्त्रीहरूलाई। मेरै आँखाले विराटनगर एयरपोर्टमा एउटा प्रभावशाली पूर्व मन्त्री जो चाहिँ दशौं वर्ष र दशौं पटक मन्त्री भए, भिआइपी रुम नखोल्दाखेरि उसले एयरपोर्टको चाहिँ तपाईँको एभिएसन अथोरिटीसँग झगडा गरेको छ। आखिर यसको फाइदा के त? ओलीजी त पटक पटक प्रधानमन्त्री हुनुभएको छ, त्यही एउटा आइजिपीको कारणले ठुलो बवाल भयो न शेरबहादुरजीको। आज त्यो आइजिपी कहाँ छन् र शेरबहादुरजीको के शेरबहादुरजीलाई मद्दत गरेको छ?
खैर ठिक छ। अब यसको जो एउटा द्वन्द्व देखिरहेका छौँ हामीले, मैले प्रश्न तेर्स्याएको थिएँ तपाईँलाई, यसको समाधान के देख्नुहुन्छ अथवा मुलुकको अबको गन्तव्य अथवा चाँडै देखिने नयाँ दृश्य के देख्नुहुन्छ?
हेर्नुहोस्, जसलाई तपाईँले सबैभन्दा ठुलो थ्रेटको रूपमा देख्दै हुनुहुन्छ, मैले तपाईँ भनेको तपाईँलाई भने होइन, आम पब्लिकलाई त्यो थ्रेट भनेको गणतन्त्रको लागि राजा हो।
बुझेँ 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 बुझेँ।
मलाई लाग्दछ यो पछिल्लो समयमा चैत्र 15 पछि राजाले मुलुकमा वैकल्पिक शासन दिनको लागि र उसले जुन मुद्दाहरू उठाएको छ, सुशासनको मुद्दा, तपाईलाई जनताका पीर मार्कालाई समाधान गर्ने मुद्दा, एउटा स्वच्छ राजनीतिक संस्कारको थालनीको मुद्दा, डेमोक्रेसी कायम रहन्छ भन्ने मुद्दा, यो राजाको पछिल्लो घटनाक्रमले के देखायो भनेदेखि राजा यी कुनै कुराहरूमा डेलिभरी दिन सक्ने स्थिति छैन। र राजाको प्ले भनेको यो सरकारको अथवा अहिलेका राजनीतिक पार्टीहरूको जुन असक्षमता छ, उनीहरूको चाहिँ तमाम स्टेट स्ट्रक्चरलाई हेर्ने जुन लभ र मतलब प्रेम र घृणाको, लभ एन्ड हेटको जुन सोच छ, त्यसबाट उत्पन्न भएको आम जनताको वितृष्णाको फाइदा राजाले लिन खोजेको देखिन्छ।
राजालाई यसमा ब्याकिङ कसको छ?
हेर्नु, सबैभन्दा ठुलो ब्याकिङ त मलाई लाग्छ शेरबहादुरजी, प्रचण्ड र ओलीको छ। मैले ओनेस्टली भन्नुपर्दाखेरि होइन, किनभने यिनीहरूले जसरी राज्य संरचनालाई चलाइरहेका छन्, राज्यमा जसरी यिनीहरूले खेल खेलेका छन्, यसबाट उत्पन्न वितृष्णा, आम वितृष्णाको लाभ राजाले पाइरहेको छ।
यो त आइरोनिकल भयो तपाईँको कुरो,
किनभने मान्छे पार्लियामेन्टतिर हेर्दाखेरि
त्यो मैले बुझेँ, तर राज संस्था पुनर्स्थापनाको निम्ति मैले देशी विदेशी कसैको चाहिँ सहयोग छ कि भन्न खोजे हो,
मलाई लाग्छ, हेर्नुहोस्, यो अभ्यास पहिले नै भइसकेको छ। शाही सत्ताको टाइममा अब राजालाई नै इङ्गेज गरेर जाने कि भनेर इन्डियाले पनि सोचाइ बनाएको थियो। चाइना पनि अब रोयल टेकओभर पछि राजासँगै इङ्गेज हुने सोच बनाएको देखिन्छ र युरोपियन अमेरिकनहरू पनि। तर के देखे भनेदेखि राजनीतिक पार्टीहरूसँग राजाको प्याचअप हुन नसक्दा अथवा राजनीतिक पार्टीहरूले त्यो रिजिमलाई एक्सेप्ट नगर्दा राजाले चाहिँ शासन गर्नको लागि बडो एकदमै न्यूनतम जनसपोर्ट मात्रै पाएको देखियो। किनभने अहिले 90-95% पार्लियामेन्ट्री स्ट्रेन्थ भनेको त यो पोलिटिकल पार्टीसँग छ नि। भन्दाखेरि अहिले फेरि अगर राजा र पोलिटिकल पार्टीको बिचमा समझदारी भयो भनेदेखि त एउटा परिस्थितिको निर्माण हुन्छ,
त्यो सम्भावना छ कि छैन? राजनीतिक दल र राजा मिलेर अगाडि जाने परिस्थिति बनिरहेको छ कि छैन?
मैले देखेको छैन। किनभने तपाईँले कमसेकम एउटा कुरा त राज संस्थाको पुनर्प्रादुर्भावको बारेमा नेपाली काङ्ग्रेस, एमाले र माओवादी यो तिनटै पार्टीले बारम्बार आफ्नो स्पष्ट धारणाहरू ल्याएको छ। खास गरेर राज संस्थाको पुनर्प्रादुर्भाव भनेको त प्रचण्डको त टोटल पोलिटिकल एजेन्डै समाप्त भएर जाने हो नि। त्यसपछि प्रचण्ड त कहीँ टिक्दै टिक्दैन। जबकि अहिलेको कुनै पनि इक्वेसन बन्नको लागि प्रचण्डको एउटा की रोल छ। जस्तो ओलीको बारेमा अहिले चर्चा प्रारम्भ भएको छ कि ओलीको सत्ता सायद चेन्ज होला, तर ओलीको सत्ता चेन्ज गर्ने खेलमा के तपाईँ प्रचण्डलाई माइनस गरेर यसको परिकल्पना गर्न सक्नुहुन्छ र?
तपाईँलाई लाग्दैछ कि ओलीको सत्ता चेन्ज हुँदैछ अहिले? यत्रो मेजोरिटी छ, लगभग 2/3 मेजोरिटी छ।
हेर्नुहोस्, अब देखिएको कुरामा त अब हिजो शेरबहादुरजीको एउटा बडो फन्नी स्टेटमेन्ट आएको छ। उहाँले प्रचण्डलाई इङ्गित गरेर भन्नुभएको छ कि म तपाईँसँग हुँदा ओलीलाई भेटिनँ र ओलीसँग हुँदा म तपाईँलाई भेट्न सक्दिनँ। मलाई यहीँनिर मैले एउटा खतराको घन्टी बजेको देख्दछु, तर म सुन्न आवाज चाहिँ सुनिरहेको छैन। किनभने यस्ता फनी स्टेटमेन्टहरूले नेपालमा मेरो आफ्नो अनुभवले के बताउँछ भनेदेखि कि केही खिचडी चाहिँ भित्र पाक्दैछ।
हामी सुन्दैछौँ देउबा ब्याङ्कक जाँदैछन्।
मलाई थाहा छैन यो, किनभने पछिल्लो समयमा ब्याङ्कक भयो, सिङ्गापुर भयो, यिनीहरू विभिन्न वार्ताहरूको लागि दिल्लीभन्दा प्रियकर स्थानहरू रहेको छ। आबोहावाको कारणले त होइन, मौसम र वेदरको कारणले त यो राम्रो ठाउँ होइन नेपालीहरूको लागि। तर अब मलाई जानकारी छैन, होला, हुन सक्छ। तर अहिले गाईगुई काठमाडौँको पोलिटिकल करिडोरमा कस्तो सुनिँदैछ भनेदेखि केही हुँदैछ, तर केही भयो भन्ने एउटा कुरा पक्कै मान्नुहोस्, यो तिनटाकै बिचको खेल्न हुने हो र यो खेलले अझै पनि तपाईँलाई गणतन्त्रलाई कमजोर नै तुल्याउँछ।
अब के छ भने
यो चाहिँ पक्कै हो।
अब के छ भने हामीले त देश समृद्ध होस् चाहने हो, या शान्ति होस् भन्ने चाहने हो, हामीलाई सुविधा होस् भन्ने चाहने हो। अब त्यसको निम्ति एउटा बेस्ट पोलिटिकल स्ट्रक्चर के हुन सक्छ? अब बहुदलीय प्रजातान्त्रिक संसदीय व्यवस्थामा हामी आयौँ, यिनीहरूले पनि डेलिभरी दिन सकेनन्, भर्खरै हामीले चर्चा गऱ्यौँ। तपाईँले भन्नुभयो तीन दलकै कोलिसन यिनीहरूले मिल्ने हो भने पनि त्यसले गणतन्त्र बलियो हुँदैन, राज संस्था फर्किने गुन्जाइस पनि देखिएन। अब एउटा स्ट्रक्चर त हामीलाई चाहियो नि, त्यो कुनै स्ट्रक्चर हुनसक्छ जसलाई हामीले सञ्चालन गऱ्यौँ र त्यस अन्तर्गत हामी बस्यौँ भने हामीले चाहेको सम्पूर्ण कुरा पुरा होला। छोटकरीमा
हेर्नुहोस्, म सङ्घीयताको लागि मैले पनि सङ्घर्ष गरे हो, सङ्घीयताको लागि फोरम जस्तो एउटा पार्टीकै निर्माण गरेको हो। तर अहिले जब म सप्तरी मोरङतिर बस्छु, जनकपुरतिर घुम्दछु, तपाईँको यो प्रादेशिक संरचनाको बारेमा आम मान्छेमा धेरै ठुलो असन्तुष्टि छ। अहिले तपाईँ गण्डकी प्रदेशको कुराहरू हेर्नुहोस् र मधेस प्रदेशको, भर्खरै मधेस प्रदेशको चाहिँ तपाईँलाई पार्लियामेन्टमा जुन घटनाक्रमहरू भएको छ, आम मान्छेमा क्षोभ छ। त्यसकारणले यो प्रादेशिक संरचना मलाई लाग्छ चल्न सक्दैन। म यसमा ठुलो सुधारको अपेक्षा राख्दछु। दोस्रो कुरा, आम मान्छेमा हिन्दू राज्यको बारेमा एउटा सकारात्मक सोचाइ छ। यसले काहीँ न काहीँ राजालाई फ्युलिङ गरेको छ, राजालाई प्रज्वलनशीलता दिएको छ। त्यसैले मलाई लाग्छ यो पनि तपाईँलाई एउटा विचारणीय प्रश्न हो। र तेस्रो कुरा चाहिँ के भनेदेखि
विचारणीय प्रश्न भनेको हिन्दू राष्ट्र कायम गर्ने कि धर्मनिरपेक्षता नै ठिक छ?
होइन, मलाई लाग्दछ के भनेदेखि जनता अहिले एटलिस्ट, किनभने हामी भारतमै अहिले जसरी तपाईँलाई भारत जस्तो तपाईँको डाइभर्सिफाइड कन्ट्रीलाई
नै ठिक छ, व्याख्या आफ्नो ठाउँमा छ, यसको चाहिँ सिधा
मलाई लाग्छ सिधा कुरा भन्दाखेरि हिन्दू राष्ट्रको बारेमा सोचाइ राख्नु सकारात्मक नै हुन्छ। मैले एउटा देखेको कुरा त्यो हो। र थर्ड मैले के भने भनेदेखि व्यापक शासकीय सुधार जुन राजनीतिक पार्टीहरूको हातमा छ, राजनीतिक पार्टीहरूले डेलिभरी दिने कुरा भनेको त सिस्टम परिवर्तनसँग सम्बन्धित कुरा होइन नि, डेलिभरी दिन सक्नु पर्यो। यो तिनवटा कुरा यदि गर्दाखेरि मलाई लाग्छ सबैभन्दा ठुलो थ्रेटको रूपमा देखिएको राजालाई जुन फ्युलिङ भइरहेछ नि यो अराजकताको लागि अथवा एउटा वैकल्पिक व्यवस्थाको लागि, त्यो चाहिँ मान्छेको रोजाइमा पर्दैन र यो गणतन्त्र तपाईको सुदृढ हुन्छ भन्ने मलाई लाग्दछ। तर म दुःखको साथ भन्नुपर्छ कि यसप्रति ठुलो निरपेक्षता अहिलेको पार्टीहरूमा छ र उनीहरू तातो तावामा हट स्पोटमा बसे पनि उनीहरूलाई त्यसको राप तापको कुनै अनुभूति भइरहेको छैन, स्वच्छन्द सुखाइमा छन् र सायद यही स्वच्छन्द सुखाइको मनस्थितिमा बसिराख्यो भने
कुन दिन जलेर आफै भस्म हुन्छ।
मलाई लाग्छ जे पनि हुन सक्छ,
त्यो तातो महसुस चाँडै गर्नु पर्यो।
गर्नुपर्छ होइन। त्यो त एलार्मिङ हुनुपर्छ नि, फिल गर्नुपर्छ नि के भइरहेछ, what is happening inside, कसरी बोइल भइरहेछ परिस्थिति।
उनीहरू सजीव प्राणी हुन् भने तातोमा बसेको कुराको फिल चाहिँ हुनु पर्यो।
सजीव भन्दा पनि सचेत, सबै सजीव प्राणी सचेत हुँदैन, तर मानिससँग
सबै सचेत सजीव हुन्छन्।
एउटा दुर्लभ गुण हुन्छ कि ऊ सचेत हुन सक्दछ। त्यसकारणले राजनैतिक सचेतना जुन मानिसको मनस्थितिको रिड गरेर राजनीतिकहरूले पाउँछन्, किनभने हामीले धेरै नेपालमा ठुला ठुला राजनीतिकहरूलाई देख्यौँ, त्यसको अनुभूति उहाँहरूलाई हुनुपर्दछ जस्तो मलाई लाग्दछ।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद कृष्णजी, धेरै धेरै धन्यवाद, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पूर्व मन्त्री जेपी गुप्ता हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।